नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको मुख्य ध्येय चाहिँ हाम्रो समाज किन बदलिएको छैन भन्ने हो। यसलाई चाहिँ द्रुततापूर्वक बदल्नको लागि सबै क्षेत्रले कस्तो योगदान पुर्याउनु पर्ने, कस्तो भूमिका खेल्नुपर्ने, जसले गर्दा हामीले सुशासन पाउन सक्छौँ, हाम्रो समृद्धि हुन सक्छ, सँगसँगै हाम्रो व्यावसायिकता, हाम्रो इमान्दारिता, हाम्रो निष्ठा, छुवाछुत, महिला विभेद, बालविवाह, पछौटेपन, गरिबी, यो सब कुराबाट मुक्ति पाउनको लागि हामीले कस्तो नीति लियौँ भनेदेखि सार्थक र सम्भव होला, द्रुतता आउला भन्ने ध्येयबाट यो कार्यक्रमको चाहिँ परिकल्पना गरिएको हो। अब आज म चाहिँ दुःखी पनि छु। मैले झन्डै 2 महिना अगाडि आज जो पाहुनाको मैले अन्तर्वार्ता लिएको थिएँ, प्राविधिक कारणले त्यसलाई हामीले प्रसारण गर्न सकेनौँ। तर मैले लिएका र सुनेका अन्तर्वार्ताहरूमध्येमै सबैभन्दा ब्रिलियन्ट अन्तर्वार्ता त्यो थियो र यो कुरा मैले कतिपय आफ्ना अन्तर्वार्ताहरूमा उल्लेख पनि गरिसकेपछि कतिपय मेरा दर्शकहरूले महेशजीको त्यो अन्तर्वार्ता कता गयो, के भयो भनिरहेको सन्दर्भमा मैले महेशजीको खोजीनीति गरेका थिएँ। त्यति बेला उहाँ अमेरिका हुनुहुन्थ्यो, सम्भव भएन। तत्काल उहाँको एउटा घरायसी अत्यन्त दुःखद एउटा घटना हुन पुगिसकेपछि उहाँलाई मैले यो कुरा भन्न हिम्मत पनि गरिनँ। त्यसपछि फेरि मैले फोन गरेर महेशजी अब पीडा मात्रै मानेर हुँदैन, समाजमा आउनै पर्छ, तपाईँ आउनुहोस् भनेर रिक्वेस्ट गरेपछि उहाँले मेरो रिक्वेस्ट मानिदिनु भएको छ र आज हामीसँग आउनु भएको छ। म उहाँलाई अहिले परिचय गराउने नै छु। खास गरिकन आर्थिक क्षेत्रमा चाहिँ हाम्रो जुन आर्थिक गति हो, यो चाहिँ नीतिहीनताले यस ठाउँमा छ अथवा हाम्रो राजनीतिले यसलाई दिग्दर्शन गर्न सकेन अथवा अरू के कारणले हामीले एउटा आर्थिक रूपान्तरण गर्न सकेनौँ भन्ने चाहिँ यसको सेरोफेरो हो। त्यो सेरोफेरोमा रहेर आज हामी महेशजीसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला पूर्व मन्त्री महेश आचार्यलाई रूपान्तरण कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेशजी नमस्ते।
जय नेपाल, धन्यवाद केसीजी।
मलाई एकदम दुःख लागेको छ तपाईँको घरमा जुन दुर्घटना भयो, एकजना सम्भावना भएको, अब तपाईँ नै यो उमेरको हुनुहुन्छ भने तपाईँको पुत्र त निश्चय नै कम उमेरको हो, तर अब नियतिको खेल, यसलाई झेल्नुको विकल्प हुँदैन। म यही मञ्चबाट संवेदना पनि प्रकट गर्न चाहन्छु। र यो आर्थिक रूपमा चाहिँ जुन मैले विषय उठाउन खोजिराखेको छु, तपाईँ अब गिरिजाबाबुको पालाको राज्यमन्त्री हुनुभयो, त्यसपछि मन्त्रीमण्डलमा दुई तिनचोटि जानु पनि भयो, कुनै न कुनै प्रकारले नीति निर्णयको तहमा नै हुनुहुन्छ, केन्द्रीय कमिटीमा हुनुहुन्छ। के छ हाम्रो आर्थिक जीवन, हाम्रो जनताको स्थिति, हाम्रो राष्ट्रको स्थिति यो कहाँ छ अहिले, कस्तो छ तपाईँको विचारमा?
धन्यवाद केसीजी। मेरो पारिवारिक वेदनामा समवेदना सार्वजनिक तवरले नै गर्नुभयो, त्यसको निम्ति म कृतज्ञतापूर्ण आभार मेरो प्रकट गर्दछु। म चाहिँ पुत्र वियोगमा छु अहिले पनि, तर पनि महाभारतको एउटा प्रसङ्ग बारम्बार म आफू पनि सम्झन्छु, मेरो वाइफलाई पनि सम्झाउने चेष्टा गर्छु र चाहिँ मैले मेरा नातिनीहरू चाहिँ छन् साना, बुहारीको निम्ति चाहिँ मैले केही कर्तव्य कर्महरू चाहिँ गर्न पर्ने मेरा अगाडि चाहिँ भएको हुनाले त्यो कर्तव्य कर्मलाई सम्झेर जसरी महाभारत युद्धमा अभिमन्युको निधन पछाडि झन्डै हतियार त्याग गर्ने अवस्थामा पुगेको पाण्डवहरू चाहिँ फेरि शोकबाट निस्किएर आफ्ना अगाडिका कर्तव्य कर्ममा उनीहरू आबद्ध भए। मेरा आँखा अगाडि पनि केही कर्तव्य कर्महरू, परिवारसँग सम्बन्धित कर्तव्य कर्महरू छन्, त्यसको निम्ति पनि मैले चाँडै शोकबाट निस्किएर परिवारको एउटा गार्जियनको हैसियतले मैले मेरो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसबाहेक मेरो कर्तव्य कर्म देशका लाखौँ नेपाली दिदीबहिनी दाजुभाइहरूका प्रति पनि चाहिँ छ। म चाहिँ देशको अवस्थामा चाहिँ अहिले मौन भएर चाहिँ बस्ने छुट पनि मलाई छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने मलाई मेरो पार्टीले जति अवसर दिएको छ, राज्यबाट मैले जति अवसरहरू मैले पाएको चाहिँ छु, देश विदेशमा गएर देशभित्र कुना कन्दरामा गएर मैले मेरा कुराहरू नेपाली दिदीबहिनी दाजुभाइहरूका माझमा राखेको छु। मेरा कुरा सुनेर त्यसबाट उत्प्रेरित भएर राजनीतिमा आउने मानिसहरूको सङ्ख्या पनि चाहिँ थुप्रै होला। त्यसैले म त्यो कर्तव्य कर्म सम्झेर पनि देशका प्रतिको, जनताप्रतिको मेरो कर्तव्य कर्म सम्झेर यो शोकबाट निस्कने म प्रयत्न गरिराखेको चाहिँ छु। त्यसै सिलसिलामा आज तपाईँसँग म यो संवादमा छु र तपाईँले सोधेको प्रश्न चाहिँ अत्यन्तै बृहत चाहिँ छ। यसको चाहिँ आयाम, यसलाई सहजै एउटा बैठकमा एक सरो चाहिँ मेरो भनाइले मात्रै यसका यावत पक्षहरूको चाहिँ राम्रोसँग अन्वेषण चाहिँ नहोला, तर पनि एउटा स्पार्क हाम्रो छलफलबाट कहीँ केही एउटा नयाँ चेतनाको एउटा स्पार्क चाहिँ स्पन्दित चाहिँ भयो भनेदेखि चाहिँ आजको संवाद चाहिँ सफल भएको म ठान्छु। तपाईँले हाम्रो अर्थतन्त्रको समस्या र किन यो आर्थिक क्षेत्रमा तीव्र गतिमा रूपान्तरण हुन सकिराखेको चाहिँ छैन, यसको कारण के हो भन्ने चाहिँ एउटा गहन प्रश्न चाहिँ गर्नुभएको चाहिँ छ। केसीजी, मलाई लाग्छ आर्थिक क्षेत्र चाहिँ धेरै किसिमका चाहिँ अब सक्रिय खेलाडीहरूको संयोजनबाट चाहिँ यसमा परिवर्तन आउने हो। यसमा चाहिँ राज्य पक्ष चाहिँ एउटा बलियो पक्ष चाहिँ मान्नुपर्दछ, जसले चाहिँ नीति निर्माण गर्दछ, लगानी गर्नका निम्ति चाहिँ एउटा उपयुक्त नीतिको चाहिँ घोषणा र त्यो नीतिलाई संरक्षित गर्ने कानुनी र संवैधानिक प्रबन्ध उसले चाहिँ गर्छ। त्यति मात्र होइन, राज्यकै अग्रसरतामा चाहिँ एउटा लगानी मैत्री, व्यवसायी मैत्री चाहिँ प्रशासनिक संरचना पनि चाहिँ बन्दछ र त्यो प्रशासनिक संरचनासहित नीति निर्माणसहित राज्यले चाहिँ एउटा आधारभूमि चाहिँ बनाउँछ। हामीलाई थाहा छ, तपाईँ पनि पोलिटिकल साइन्सको चाहिँ विद्यार्थी, अध्येता हो, अनुसन्धाता चाहिँ हो कि राज्यका चाहिँ केही तोकिएका चाहिँ जिम्मेवारीहरू चाहिँ हुन्छन्। उसले पूर्वाधारको चाहिँ क्षेत्रमा एउटा आधारभूमि, बलियो आधारभूमि बनाइदिनु पर्यो, उसले सुरक्षा प्रदान गर्नु पर्यो, उसले चाहिँ नीति र कानुनको चाहिँ सुदृढ प्रबन्ध गरेर चाहिँ लगानीको निम्ति एउटा माहौल बनाउनु पर्छ भनेदेखि लगानी प्रवर्धन गर्नका निम्ति, आर्थिक विकासको निम्ति अर्को चाहिँ महत्त्वपूर्ण पक्ष भनेको चाहिँ उद्यमी व्यवसायीहरूको चाहिँ समूह हो। निजी क्षेत्रमा भएका चाहिँ लाखौँ उद्यमी व्यवसायीहरूको चाहिँ दृढ सङ्कल्पले चाहिँ लगानीतर्फको यात्रा चाहिँ प्रारम्भ हुन्छ। उनीहरूसँग भएको चाहिँ नवीन सोच, नयाँ आइडियाबाट चाहिँ लगानीको निम्ति चाहिँ यात्रा चाहिँ प्रारम्भ हुन्छ। त्यो आइडियालाई एक्जिक्युट गर्नका निम्ति, त्यसलाई कार्यान्वयन गर्नका निम्ति उनीहरूलाई पुँजीको चाहिँ आवश्यकता हुन्छ। पुँजीको चाहिँ सहज उपलब्धताले चाहिँ लगानीको चाहिँ एउटा परिवेश बनाउँछ र यसमा चाहिँ उद्यमी व्यवसायीहरूको चाहिँ मनोवैज्ञानिक पाटो पनि चाहिँ छ। उनीहरूले चाहिँ उचित कानुनी र नीतिगत चाहिँ प्रबन्धलाई देखिसके पछाडि उनीहरूसँग भएको चाहिँ लगानी गर्ने जुन आइडिया छ, नवीन सोच चाहिँ छ, त्यसलाई कार्यान्वयन गर्नका निम्ति पुँजी पनि ब्याङ्किङ क्षेत्रमा उपलब्ध छ भन्ने लागेपछि र आफूसँग भएको पुँजी पनि लगानी गर्नका निम्ति चाहिँ ऊ मनोवैज्ञानिक रूपले तयार भइसके पछाडि चाहिँ लगानी चाहिँ अर्थतन्त्रमा चाहिँ हुन्छ र त्यो लगानीबाट चाहिँ रोजगारीको चाहिँ सिर्जना हुन्छ, श्रमिकहरूको चाहिँ आय आर्जन गर्ने चाहिँ अवसरहरू चाहिँ विस्तारित चाहिँ हुन्छ, नयाँ नयाँ प्रविधिको चाहिँ प्रयोग हुन्छ, राष्ट्रिय आयमा चाहिँ वृद्धि हुन्छ, राष्ट्रिय आयको एउटा हिस्सा फेरि चाहिँ पुनर्लगानी गर्नका निम्ति राज्यले चाहिँ एउटा संवेदनशील चाहिँ सरकारको चाहिँ भूमिकामा चाहिँ सामाजिक न्यायको निम्ति, आयको पुनर्वितरणको चाहिँ निम्ति उसले आफ्नो खर्चको चाहिँ प्रबन्धबाट चाहिँ एक्सपेन्डिचर म्यानेजमेन्टबाट चाहिँ सामाजिक न्यायलाई सुनिश्चित गर्ने र थप लगानी चाहिँ प्रवर्धन गर्ने चाहिँ एउटा आधारभूमि बनाउँछ। सरकारले चाहिँ 1 रुपियाँ लगानी चाहिँ गर्दा निजी क्षेत्रले चाहिँ 3 रुपियाँ 4 रुपियाँ लगानी गर्न सक्ने चाहिँ परिवेशको चाहिँ निर्माण हुन्छ र यो चाहिँ प्रक्रियाबाट चाहिँ यो चाहिँ एउटा मेकानिकल प्रक्रिया मात्रै मैले भनिनँ, पुँजी प्राप्त गर्ने र चाहिँ अटोमेटिकली चाहिँ लगानी गर्ने त्यसबाट विकास हुने होइन। यहाँ थुप्रै मनोवैज्ञानिक चाहिँ पाटोहरू पनि चाहिँ छ। यहाँ नीति निर्माणको, कानुनी प्रबन्धको, भविष्यलाई बुझ्ने एउटा कल्पनाशील सरकारको नेतृत्वको र उद्यमशील चाहिँ व्यक्तिहरूको चाहिँ सङ्कल्पको र उनीहरूको आत्मविश्वासको कुरा पनि मिसिएर चाहिँ देशको अर्थतन्त्रमा चाहिँ एउटा गति प्रारम्भ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले चाहिँ यी सबै कुराहरूको संयोजन अर्थतन्त्रमा चाहिँ गर्नका निम्ति सबैभन्दा ठुलो भूमिका फेरि एउटा चाहिँ कल्पनाशील नेतृत्वले चाहिँ खेल्नुपर्ने चाहिँ हुन्छ। हेर्नु, एउटा कल्पनाशील नेतृत्व चाहिँ भएन भनेदेखि चाहिँ यो सबै कुराको प्रबन्ध गर्न सक्दैन। उसले चाहिँ कुन कुन सेक्टरमा कस्तो कानुन बनाउनु पर्दछ, एउटा कल्पनाशील नेतृत्वले उद्यमी व्यवसायीहरूसँग निरन्तर संवादमा रहेर आफ्नो चाहिँ प्रशासनिक संयन्त्रमा भएका चाहिँ चाहे ती कर्मचारी संयन्त्रका विभिन्न तहका व्यक्तिहरू किन नहुन् अथवा चाहिँ मन्त्री परिषदमा भएका सहकर्मीहरू किन नहुन्, सबैलाई एउटै उद्देश्यमा चाहिँ डोर्याउने ढङ्गको चाहिँ एउटा कल्पनाशील नेतृत्व चाहिन्छ। उसले चाहिँ निरन्तर संवादमा बस्नुपर्ने चाहिँ हुन्छ। त्यसैले एउटा यस्तो भिजनरी नेतृत्वको चाहिँ अनिवार्यता हामीले चाहिँ महसुस चाहिँ गर्छौँ। संसारका थुप्रै मुलुकहरूको चाहिँ रूपान्तरणमा चाहिँ एउटा कल्पनाशील नेतृत्वले खेल्ने चाहिँ भूमिका चाहिँ बडो महत्त्वपूर्ण चाहिँ हुन्छ। त्यसैले एउटा नेतृत्वमा चाहिँ तीनवटा कुरा चाहिँ म अनिवार्य देख्छु हाम्रो जस्तो चाहिँ विकासतर्फ फड्को मार्दै गरेको चाहिँ देशमा। पहिलो सबैभन्दा आवश्यक कुरा के हो भने त्यस्तो नेतृत्वको चाहिँ दिमागमा, उसको मनमा कस्तो देश बनाउँछु भन्ने एउटा चाहिँ मार्गचित्र, एउटा तस्बिर हुन चाहिँ जरुरी छ। भविष्यको एउटा चाहिँ स्पष्ट चाहिँ खाका, एउटा मार्गचित्र नभएको नेतृत्वले चाहिँ तपाईँले खोजेको जस्तो रूपान्तरण चाहिँ देशमा सम्भव चाहिँ छैन। त्यस्तो नेतृत्व चाहिँ चाहिन्छ। त्यो नेतृत्व भएर मात्रै पनि पुग्दैन। त्यो नेतृत्वले चाहिँ थुप्रै मानिसहरूलाई, राज्यका थुप्रै अङ्गहरूलाई, निजी क्षेत्रको उद्यमशीलतालाई, व्यवसायहरूलाई चाहिँ उत्प्रेरित गर्ने चाहिँ उसँग चाहिँ त्यो नैतिक बल र शक्ति चाहिँ हुनुपर्दछ। त्यो चाहिँ सच्चरित्रता हुनुपर्दछ, त्यो इमान्दारिता हुनुपर्दछ, त्यो आचरण हुनुपर्दछ। एउटा चाहिँ भिजन भएको नेता जसको इमान्दारिता पनि चाहिँ छ, आचरण पनि चाहिँ छ र चाहिँ नैतिक पक्ष पनि बलियो छ भनेदेखि चाहिँ उसले इन्सपायर गर्न सक्दछ। त्यसैले उत्प्रेरणा गर्न सामर्थ्य भएको चाहिँ धेरै किसिमका मानिसहरूलाई उत्प्रेरणा गर्न सामर्थ्य भएको चाहिँ नेतृत्व चाहिँ चाहिन्छ। त्यति मात्रले पनि पुग्दैन। त्यस्तो नेतृत्वसँग चाहिँ व्यवस्थापकीय एउटा कौशल पनि चाहिँ चाहिन्छ, जसले राज्यका चाहिँ थुप्रै चाहिँ अङ्गहरूलाई, डिफ्रेन्ट सेक्टर्सहरूलाई चाहिँ इन्टरसेक्टरल लिङ्केजहरूलाई चाहिँ बुझेर विभिन्न चाहिँ तह तबका प्रशासनिक संयन्त्रका मन्त्रालयहरूको तपाईँलाई संयोजन गर्ने चाहिँ सामर्थ्य, उसको चाहिँ व्यवस्थापकीय सिप र दक्षता पनि चाहिन्छ र उसले प्राइभेट सेक्टरलाई, उसको लगानीकर्ताहरूलाई पनि त्यही ढङ्गले संयोजन गर्नुपर्ने हुन्छ। अप्ठ्याराहरू कहाँ छन् त्यो गाँठो फुक्याउन चाहिँ उत्प्रेरणा उसमा चाहिँ हुनुपर्दछ, तत्परता हुनुपर्दछ र दक्षता पनि हुनुपर्दछ। त्यसैले यो एउटा परिदृश्यमा एउटा यस्तो कल्पनाशील नेतृत्व जसले आफ्नो चाहिँ मन्त्री परिषद, जसले चाहिँ नीति निर्माण गर्दछ, कानुन बनाउँछ, उसले संसदलाई चाहिँ विश्वासमा लिन सक्दछ र भन्न सक्दछ कि हाम्रो देशको रूपान्तरणमा यो कानुन हामीलाई जरुरी छ, यो नीति हामीलाई चाहिँ जरुरी चाहिँ छ। उसले आफ्नो प्रशासन संयन्त्रलाई भन्न सक्नुपर्दछ। प्रशासनिक संयन्त्रमा बसेका मानिसहरूको अप्ठ्यारो पनि चाहिँ के हो, उनीहरूको मनोबल उच्च राख्नका निम्ति चाहिँ के गर्नुपर्ने चाहिँ हुन्छ, उनीहरू चाहिँ अभावमा, दैन्यको अवस्थामा हातमुख जोड्नका निम्ति चाहिँ सङ्कटमा भएको चाहिँ प्रशासनिक संयन्त्रले पनि तपाईँलाई चाहिँ एउटा उद्देश्यमा समर्पित भएर चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यसैले चाहिँ यो चाहिँ एउटा मार्गचित्र, भविष्यको मार्गचित्र उत्प्रेरित गर्न सक्ने सामर्थ्य उसको वैयक्तिक आचरणले, नैतिकताले, चरित्रले, इमान्दारिताले र उसको चाहिँ व्यवस्थापन गर्न सक्ने दक्षता, उसले चाहिँ राज्यका अङ्गहरूलाई पनि व्यवस्थित गर्न सकोस्, अप्टिमम त्यसको चाहिँ प्रयोग गर्न सकोस् र उसले चाहिँ सरकारभन्दा बाहिरको चाहिँ निजी क्षेत्रको लगानीकर्ताहरूको मनोविज्ञान बुझेर पनि उनीहरूको चाहिँ आत्मविश्वास प्रवर्धन गर्न सकोस्। उसले चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ काम गर्ने मानिसहरूलाई पनि चाहिँ यो उसको पुँजीको परिचालन को प्रयोजनको निम्ति चाहिँ विकासको निम्ति चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ पुँजीको प्रवाहलाई उत्प्रेरित गर्न सकोस्। त्यो संयोजन पछि मात्रै आर्थिक विकासको चाहिँ गतिविधिले चाहिँ तीव्रता चाहिँ पाउँछ। र ठिक यही मोडमा चाहिँ मैले क्रक्स अफ the matter मैले भन्नु पर्यो भनेदेखि केसीजी, आज मलाई लाग्छ हामी कहाँ चाहिँ सबैभन्दा ठुलो अभाव चाहिँ त्यस्तो नेतृत्वको चाहिँ म देख्छु। एउटा यस्तो नेतृत्व जसको चाहिँ तपाईँलाई दिमागमा चाहिँ एउटा भविष्यको स्पष्ट खाका छ, विकासको चाहिँ एउटा ढाँचा, म देशलाई यो ठाउँमा पुर्याउँछु, यो ठाउँमा पुर्याउनका निम्ति चाहिँ नीति कानुनको चाहिँ संयोजन म यसरी चाहिँ गर्छु, मैले निजी क्षेत्रको लगानीकर्ताहरूलाई म यसरी उत्प्रेरित गर्दछु, राज्यको अङ्गमा बसेका मानिसहरूलाई संसदको चाहिँ विश्वासमा यसरी जित्छु, प्रशासन संयन्त्रलाई म यसरी डोर्याउँछु। सुशासनको कुरा तपाईँले प्रारम्भमा गर्नुभयो। नेतृत्वमा बसेको मान्छेले इमान्दारिता, सच्चरित्रता र चाहिँ विधिको शासनप्रति उसको चाहिँ समर्पण चाहिँ देखायो भनेदेखि सुशासनको चाहिँ प्रत्याभूति हुन्छ। कानुनको विधिको पालना गर्ने चाहिँ नेतृत्व, आफ्ना मानिसहरूका निम्ति चाहिँ एउटा विधि, अरूका निम्ति अर्को विधिको व्यभिचार हुन थाल्यो भनेदेखि चाहिँ त्यसले चाहिँ सकारात्मक सन्देश चाहिँ जाँदैन। त्यसैले चाहिँ त्यो मार्गचित्र चाहियो, त्यो चाहिँ उत्प्रेरणा गर्ने चाहिँ नैतिक बल चाहिँ चाहियो नेतृत्वको, र उसको दक्षता पनि चाहिँ चाहियो। यो कुराको चाहिँ अभावले हाम्रो विकासको प्रक्रिया चाहिँ तपाईँलाई डगमगाएको चाहिँ म देख्छु। र यो चाहिँ अप्स एन्ड डाउन्समा कहिले यसले चाहिँ गति पनि चाहिँ लिएको चाहिँ छ र कहिले चाहिँ स्लो डाउन चाहिँ भएको चाहिँ छ आर्थिक विकासको चाहिँ गतिविधि। र सामाजिक आर्थिक क्षेत्रमा चाहिँ जुन रूपान्तरण चाहिँ हुनुपर्ने हो, यद्यपि यो तपाईँलाई चाहिँ प्रजातन्त्रको लोकतन्त्रको चाहिँ यो 25-30 वर्षको अभ्यासमा केही पनि भएन भनेर त म भन्दिनँ। मैले अघि पनि भने अप्स एन्ड डाउनहरू भएको छ, कहीँ तीव्र चाहिँ गतिबाट रूपान्तरणको प्रक्रिया अगाडि बढेको पनि चाहिँ छ, तर कहीँ यस्ता घटनाक्रमहरू चाहिँ भएका चाहिँ छन् जहाँ चाहिँ यो रूपान्तरणको प्रक्रिया चाहिँ स्थगित भएको जस्तो चाहिँ हामी चाहिँ देख्छौँ। आर्थिक विकासको चाहिँ प्रक्रियाले गति लिन नसकेको देख्छौँ, पछाडि फर्किएको चाहिँ हामी देख्छौँ। र आज हामी चाहिँ एउटा यस्तो स्थितिमा चाहिँ छौँ जहाँ सर्वत्र चाहिँ शैथिल्य चाहिँ छ। पोलिटिकल फ्रन्टको रूपान्तरण हेर्नुभयो भनेदेखि चाहिँ विश्वका चाहिँ कुनै पनि मुलुकको चाहिँ तुलनामा नेपालको चाहिँ लोकतान्त्रिकरणको चाहिँ प्रक्रिया, नेपाली जनताको लोकतन्त्रप्रतिको समर्पण, लोकतन्त्र चाहिँ अपहरित हुँदा पटक पटक चाहिँ त्यसलाई पुनर्प्राप्ति गर्ने चाहिँ उनीहरूको बलिदानपूर्ण रेजिलियन्स चाहिँ जसलाई चाहिँ हामी चाहिँ भन्छौँ, त्यो चाहिँ अद्भुत चाहिँ छ। त्यो चाहिँ नेपाली जनताको चाहिँ यो रेजिलियन्सलाई र लोकतन्त्रप्रतिको समर्पण चाहिँ संसारको कुनै पनि मुलुकको लोकतान्त्रिक आन्दोलनसँग चाहिँ तुलना गर्न सकिने खालको चाहिँ छ। नेपाली समाजमा चाहिँ जुन ढङ्गको एडाप्टिबिलिटी चाहिँ छ, नयाँ विचारलाई ग्रहण गर्न सक्ने, त्यसलाई चाहिँ एडाप्ट गरेर चाहिँ त्यस अनुकूल चाहिँ आचरण गर्न सक्ने, नयाँ विचारलाई ग्रहण गर्न सक्ने ग्रहणशीलता जुन छ, नयाँ प्रविधिको प्रयोगमा जान सक्ने चाहिँ जुन चाहिँ एडाप्टिबिलिटी चाहिँ छ, त्यो पनि असाध्यै सराहनीय चाहिँ छ। त्यसैले चाहिँ पोलिटिकल फ्रन्टमा चाहिँ धेरै ठुलो रूपान्तरण पनि भयो। हामी चाहिँ एउटा अलोकतान्त्रिक चाहिँ शासन पद्धतिबाट जनताका मौलिक अधिकारहरू चाहिँ सङ्कुचन पारिएको चाहिँ अवस्थाबाट आज मौलिक अधिकार चाहिँ ग्लोबली चाहिँ कम्पेयर गर्न सक्ने ढङ्गले संविधानमा चाहिँ संरक्षित चाहिँ छ। आज हामी लोकतन्त्रको चाहिँ अभ्यास र जस्तो संविधानको चाहिँ अभ्यास हामी गर्दै चाहिँ छौँ, अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको प्रतिष्ठा चाहिँ आर्जन गर्न सक्ने चाहिँ प्रणाली र संवैधानिक संरचनाको चाहिँ निर्माण हामीले गरेको चाहिँ छौँ। यो अर्को कुरा हो कि संविधानमा भएको प्रबन्धलाई चाहिँ प्रयोग गर्ने सिलसिलामा चाहिँ हामी चुकेको चाहिँ छौँ। हामी कहाँ जनताको सर्वोपरितासँगै, जनताको प्रतिनिधि शासनसँगै सबै वर्गको सबै क्षेत्रको समावेशिताको निम्ति जुन ढङ्गको चाहिँ प्रयोगहरू चाहिँ भएको चाहिँ छ, त्यो पनि हामीले चाहिँ गर्व गर्ने लायकको चाहिँ छ। हामीले चाहिँ बिना कुनै अवरोध पटक पटक चाहिँ आवधिक निर्वाचन प्रणालीलाई सफलतापूर्वक सम्पन्न गर्दैछौँ। निर्वाचन प्रणाली चाहिँ हामीले संसारका कुनै पनि लोकतान्त्रिक मुलुकसँग गर्व गरेर भन्न सक्दछौँ, खुला, निष्पक्ष, पारदर्शी ढङ्गको निर्वाचन प्रणाली छ। यो अर्को कुरा हो कि निर्वाचन प्रणालीमा हामीले सोचेको जस्तै जनताको अभिमत र चाहिँ यसले चयन गर्ने चाहिँ नेतृत्व हामीले सोचेको जस्तो आएको चाहिँ छैन। यसले निर्वाचन प्रणालीमा चाहिँ प्रश्न चिन्ह पनि उठाएको होला, तर यो प्रयोग गर्दै जाँदा पोलिटिकल फ्रन्टमा चाहिँ आएको यो परिवर्तन र आर्थिक क्षेत्रमा र सामाजिक क्षेत्रमा आएको परिवर्तन पनि, जस्तो तपाईँले चाहिँ शिक्षाको चाहिँ अवसरहरूमा जुन ढङ्गको परिवर्तन चाहिँ भएको चाहिँ छ, गरिबका छोराछोरीहरूले चाहिँ देशका चाहिँ एकान्त कुनाहरूमा चाहिँ गाउँहरूमा चाहिँ पहाडी भेगहरूमा चाहिँ जहाँ पढ्ने अवसरहरू चाहिँ सीमित थियो, आज पढ्ने अवसरको चाहिँ विस्तार निश्चित रूपमा भएको चाहिँ छ। गुणस्तरीय शिक्षाको प्रबन्ध पनि केही न केही चाहिँ बढेकै चाहिँ छ। सामाजिक क्षेत्रको रूपान्तरणको चाहिँ तपाईँलाई यसलाई मोडलिङ गर्दा केही इन्डिकेटरहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ शिक्षाको क्षेत्रमा आएको परिवर्तन अथवा स्वास्थ्यको क्षेत्रमा आएको परिवर्तन, मान्छेको चाहिँ औसत चाहिँ आयु, गरिबका छोराछोरीहरूले चाहिँ स्वास्थ्य सेवामा पाएको चाहिँ सुविधा र अकाल मृत्युको पीडाबाट चाहिँ लाखौँ केटाकेटीहरूको प्रसव पीडाको बेलामा चाहिँ लाखौँ नेपाली आमा दिदीबहिनीहरूको चाहिँ मृत्युबाट चाहिँ जोगाउने क्षेत्रमा आएको चाहिँ परिवर्तन चाहिँ रूपान्तरण नै चाहिँ हो। तर हामीले अपेक्षा गरेको रूपान्तरण चाहिँ अहिले पनि आएको चाहिँ छैन। शिक्षाको क्षेत्रमा मैले ठुलो परिवर्तनको कुरा त गरेँ, तर तपाईँले चाहिँ द्वैधता अहिले हाम्रो शिक्षाको क्षेत्रमा अहिले पनि चाहिँ छ, महँगो चाहिँ छ शिक्षा, गुणस्तरीय शिक्षामा एक्सेस यो महँगो भएको कारणले चाहिँ फेरि चाहिँ सङ्कुचन हुने खतरातर्फ चाहिँ बढ्दै गएको चाहिँ छ। स्वास्थ्य सेवाको चाहिँ सुविधा विस्तार त भएको चाहिँ छ, तर गुणस्तरीय स्वास्थ्य सेवा पाउनका निम्ति चाहिँ यो खर्चिलो चाहिँ बन्दै गएको चाहिँ छ। त्यसैले यी क्षेत्रहरूमा यो रूपान्तरणसँगै अझै ठुला परिवर्तनहरू ल्याउन चाहिँ जरुरी चाहिँ छ। र आर्थिक फ्रन्टमा चाहिँ मैले चाहिँ भने केही परिवर्तनहरू त निश्चित रूपमा भएको चाहिँ छन्। गरिबीको रेखामुनि चाहिँ जत्रो सङ्ख्या नेपाली जनताको चाहिँ थियो त्यो आज चाहिँ कम हुँदै गएको चाहिँ छ र चाहिँ सम्भावना चाहिँ नेपालमा अहिले पनि छ। थुप्रो चाहिँ ठुलो लामो द्वन्द्वबाट गुज्रिएको चाहिँ नेपाल आर्थिक चाहिँ तपाईँलाई चाहिँ अस्थिरताबाट चाहिँ लामो अस्थिरताबाट चाहिँ गुज्रिएको चाहिँ नेपाल र अनफोर्चुनेटली नेपालमा चाहिँ आइडियोलोजिकल कन्फ्लिक्ट चाहिँ सबैभन्दा सघन भएको चाहिँ देशमध्ये नेपाल चाहिँ पर्छ। सिधा चाहिँ तपाईँलाई चाहिँ आइडियोलोजिकल कन्फ्लिक्टले चाहिँ राजनीतिक अस्थिरताहरू निम्त्याएको चाहिँ देश हो पटक पटक। त्यसको बावजुद पनि चाहिँ तपाईँलाई चाहिँ नेपाल अहिले पनि सारा सम्भावनाहरू चाहिँ लुप्त भएको देश चाहिँ होइन। अहिले यतिखेर ठ्याक्कै यतिखेरको चाहिँ इकोनोमिक इन्डिकेटरहरूको बारेमा चाहिँ चर्चा गर्नु पर्यो भने म तपाईँलाई दुईवटा पिक्चर अहिले तपाईँको अगाडि राख्छु केसीजी। एउटा चाहिँ नेपालको बाह्य क्षेत्रमा चाहिँ एउटा अभूतपूर्व चाहिँ पोजिटिभिटी चाहिँ अहिले हामी देख्छौँ। नेपालमा चाहिँ रेमिटेन्सको चाहिँ फ्लो लगातार चाहिँ
बढ्यो।
बढ्दै गइराखेको चाहिँ छ र चाहिँ रेमिटेन्सको फ्लो बढी भएको चाहिँ कारणले गर्दा हाम्रो चाहिँ फरेन एक्सचेन्ज रिजर्भ चाहिँ अभूतपूर्व रूपले चाहिँ बढिराखेको चाहिँ छ। झन्डै 12.5 महिनाको चाहिँ वस्तु र सेवाको आयात धान्न सक्ने चाहिँ फरेन एक्सचेन्ज रिजर्भ चाहिँ छ। हाम्रो चाहिँ शोधनान्तर स्थिति हाम्रो पोजिटिभ चाहिँ छ। करेन्ट एकाउन्टमा पनि चाहिँ हामी चाहिँ बचतको अवस्थामा चाहिँ छौँ। भनेपछि बाह्य क्षेत्रको चाहिँ यो जुन अवस्था हो यसले के सङ्केत गर्छ भने देशभित्र साधन र स्रोतको उपलब्धता चाहिँ छ। सरकारले अहिले प्रयत्न गर्दा पूर्वाधारको क्षेत्रमा लगानी गर्नका निम्ति साधन र स्रोतहरूको उपलब्धता देशभित्र छ। तर म अर्कोतिरको चाहिँ एउटा आन्तरिक चाहिँ क्षेत्रको कमी कमजोरीहरूको बारेमा पनि मैले चर्चा गर्नुपर्ने हुन्छ, अनि मात्र यो कम्प्लिट हुन्छ हाम्रो यो पिक्चर। एकातिर बाह्य क्षेत्र चाहिँ बलियो बन्दै गरेको अवस्था चाहिँ छ भने अर्कोतर्फ लगातार हाम्रो आन्तरिक चाहिँ इन्टर्नल चाहिँ जुन कारणहरू चाहिँ छन् कमजोरीका, ती चाहिँ प्रकट रूपमा चाहिँ उदित भइराखेको चाहिँ छन्। अहिले हाम्रो चाहिँ दुर्भाग्य कस्तो छ भनेदेखि चाहिँ सरकारले पार्लियामेन्टमा गरेको कबोल अनुसारको चाहिँ विकासको खर्च उसले आफ्नो एक वर्षको चाहिँ बजेट कार्यान्वयनको अवधिमा उसले गर्न सक्दैन।
त्यो त 40% पनि पुर्याउँदैन पुँजीगत।
गर्न सक्दैन मात्रै भने कि अहिले 9 महिनाको तथ्याङ्कमा हेर्दै थिएँ 32%को हाराहारीमा चाहिँ यो चाहिँ छ।
32% भनिरहेछ।
यो भनेको चाहिँ तपाईँलाई के हो भनेदेखि यसले चाहिँ हामीलाई फेरि बजेट बनाउने, फेरि चाहिँ तपाईँलाई चाहिँ विकास गर्छु भनेर दाबी गर्ने अथवा विकासको निम्ति फेरि थप ऋण लिनका निम्ति हामी नैतिक रूपले चाहिँ सक्षम छौँ त, यो प्रश्न चाहिँ उठ्छ। किनभने हामीले चाहिँ खर्च गर्छु भनेर चाहिँ लिएको ऋण बाट चाहिँ प्राप्त गरेको विकासका निम्ति चाहिँ हामीले चाहिँ छुट्याएको रकम हामीले लगानी गर्न सक्दैनौँ। अनि राजस्व परिचालनको क्षेत्रमा हामीले हेऱ्यौँ भनेदेखि अहिले 9 महिना बितिसक्दा हामीले 50-52% हाराहारीमा मात्रै लक्ष्यको त्यति मात्रै राजस्व परिचालन गरेको चाहिँ छौँ। त्यसले के भएको छ भनेदेखि कम राजस्व परिचालन भएका कारणले एकातिर हाम्रो चाहिँ डे टु डे जुन प्रशासनिक खर्च हुन्छ त्यो त लगातार भइ नै राखेको चाहिँ छ। हामीले अगाडि लिएका चाहिँ ऋणहरूको चाहिँ सामा ब्याज भुक्तानी जुन हामीले गर्नुपर्ने हुन्छ त्यो त गर्नु नै पर्ने चाहिँ हुन्छ, त्यो समय चाहिँ आबद्ध चाहिँ त्यसको भुक्तानी चाहिँ हुन्छ। अब अहिले हामीले चाहिँ हाम्रो चाहिँ राजस्व र खर्च को चाहिँ हामीले सन्तुलन हेऱ्यौँ भनेदेखि चाहिँ झन्डै 1 खर्ब 36-37 अर्बको चाहिँ घाटा, सरकारी वित्तीय चाहिँ घाटामा चाहिँ अहिले देश छ। र यो सबै इन्डिकेटरहरूलाई हामीले हेऱ्यौँ भनेदेखि एकातिर चाहिँ विकास खर्च भने जस्तो चाहिँ नहुने, एकातिर हामीले राजस्व यति परिचालन गर्छौँ भनेको चाहिँ राजस्व परिचालन नहुने, प्रशासनिक खर्च चाहिँ भइराख्ने, ऋण भुक्तानी गरिराख्नुपर्ने, ब्याङ्कहरूमा चाहिँ अहिले तपाईँलाई झन्डै 6 खर्बभन्दा धेरै रकम चाहिँ लगानी गर्न योग्य रकम चाहिँ थुप्रिएर बसेको चाहिँ छ। एकातिर चाहिँ ब्याङ्कमा लगानी योग्य रकम चाहिँ थुप्रिएर बसेको छ, अर्कोतिर पार्लियामेन्टले एप्रुभ गरेको सरकारले खर्च गर्ने भनेर राखेको खर्च उसले गर्न सक्दैन भनेपछि चाहिँ निजी क्षेत्रमा कसरी उत्साह प्रवर्धन चाहिँ हुन्छ, निजी क्षेत्रमा आत्मविश्वास गुमेको जस्तो अवस्था चाहिँ छ। सर
उनीहरू त अझ हाम्रो 80 अरबको भुक्तानीसम्म भइरहेको छैन भन्ने गुनासो बारम्बार गर्छन्।
पुरानो भुक्तानी दिएको चाहिँ छ। एक्ज्याक्टली। त्यसैले चाहिँ यसले एउटा चाहिँ देशको उद्यमीहरू व्यवसायीहरूको चाहिँ मनोविज्ञानमा चाहिँ धेरै ठुलो चाहिँ आघात चाहिँ भइराखेको चाहिँ अवस्था चाहिँ छ र यो आर्थिक शिथिलता चाहिँ अहिले हाम्रो अर्थतन्त्रमा चाहिँ विद्यमान चाहिँ छ। त्यसैले अघि मैले भने एकातिर चाहिँ तपाईँलाई हामी खर्च गर्न सक्ने हाम्रो क्षमता चाहिँ घट्दै गइराखेको चाहिँ छ। वर्षेनी अघिल्लो वर्षभन्दा यो वर्ष सुधार होला कि भनेर भन्यो, हामी यो दलदलबाट चाहिँ हामी निस्कन सकिराखेको चाहिँ छैनौँ। र अहिले चाहिँ तपाईँलाई हामीले चाहिँ ऋण लिनुपर्ने हुन्छ विकासको निम्ति। मैले भने हाम्रो राजस्वले चाहिँ प्रशासनिक खर्चलाई मुस्किलले थेक्छ, यसले विकासको निम्ति चाहिँ पैसा चाहिँ यसले निकाल्न रेभेन्यू सरप्लस जसलाई हामी चाहिँ भन्छौँ, त्यो चाहिँ राजस्व बचत चाहिँ नहुने अवस्थामा चाहिँ हामी चाहिँ पुगिसक्यौँ। हामीले चाहिँ ऋण सामा चाहिँ भुक्तानी गर्नका निम्ति छुट्याउँदा त हामीसँग विकासका निम्ति चाहिँ राजस्वबाट हामी चाहिँ अब अहिले पैसा बचत चाहिँ निकाल्न चाहिँ हामी नसक्ने अवस्थामा भयो र हामीले चाहिँ लगातार ऋणमा चाहिँ निर्भर हुनु पर्यो। अनि हरेक वर्ष ऋण पनि लिने तर खर्च गर्न नसक्ने हुँदा ऋणको बोझ त बढ्दै जाने भयो नि। र अहिले यतिखेर चाहिँ तपाईँलाई झन्डै 24 खर्बको हाराहारीमा हाम्रो सार्वजनिक चाहिँ ऋण पुगेको चाहिँ छ। ऋणको चाहिँ तपाईँलाई कम्पोजिसन पनि अब बिस्तारै बदलिँदै गइराखेको चाहिँ छ। अन्तर्राष्ट्रिय जगतबाट चाहिँ वर्ल्ड ब्याङ्कबाट अथवा चाहिँ एडिबीबाट लिइने ऋणहरू चाहिँ 40 वर्षमा भुक्तानी गर्नुपर्ने 1% को हाराहारीको चाहिँ ब्याज दरमा भुक्तानी गर्नुपर्ने रकमहरू त्यो चाहिँ नेपालले अझै पनि सजिलैसँग धान्न सक्ने चाहिँ हुन्छ। तर अब हामीले चाहिँ बिस्तारै विदेशी ऋण सँगसँगै आन्तरिक ऋण पनि बढी ब्याज दरमा चाहिँ हामीले लिनुपर्ने चाहिँ हुँदा ऋणको चाहिँ भार र बोझ त बढ्दै जान्छ। भनेपछि अब एउटा प्रश्न चाहिँ उठ्यो कि हामीले यही तरिकाले हामीले विकास खर्च, पुँजीगत खर्च सरकारले गर्न नसक्दा निजी क्षेत्रलाई पनि थप लगानी गर्ने उत्प्रेरणा चाहिँ मिलिराखेको चाहिँ छैन र त्यसले गर्दा चाहिँ तपाईँलाई हामी ऋण चाहिँ लिइराखेको चाहिँ छौँ, तर ऋणलाई पेब्याक गर्न सक्ने चाहिँ सामर्थ्य हामीले आर्थिक गतिविधि विस्तारित गरेर जुन आर्जन गर्नुपर्ने हो त्यो गर्न नसक्दा ऋण लिनुको औचित्यमाथि चाहिँ अब प्रश्न उठ्ने चाहिँ बेला चाहिँ भयो। एकातिर हामी राजस्व परिचालन गर्न सक्दैनौँ, अर्कोतिर हामी चाहिँ विकास खर्च, पुँजीगत खर्च पनि भने जति गर्न सक्दैनौँ भनेपछि चाहिँ ऋण मात्रै लिएर हामीले ऋणको भार र बोझ मात्रै बढाउँदै चाहिँ जाने र आर्थिक गतिविधिलाई विस्तारित गर्ने।
समयमा गर्न सक्दैनौँ।
ऋण लिनु हुँदैन भन्ने कुराको म पक्षधर होइन, म देशको चाहिँ अर्थ मन्त्रालयमा सम्हालेर चाहिँ आएको व्यक्तिको नाताले हामीले चाहिँ 40 वर्षमा भुक्तानी गर्नुपर्ने 1% ब्याज दरको चाहिँ ऋण लिनका निम्ति चाहिँ त्यो बेलासम्म हिचकिचाउनु चाहिँ पर्दैन।
जबसम्म चाहिँ हाम्रो देशको आर्थिक गतिविधिले चाहिँ तीव्रता एउटा हासिल गरिरहेको छ, किनभने त्यसबाट चाहिँ पेब्याक गर्न सक्ने हाम्रो क्षमता त लगातार बढिराखेको चाहिँ हुन्छ नि। त्यसैले अहिलेसम्म पनि हामी चाहिँ इन्टरनेसनल हाम्रो डेटमा चाहिँ हामी डिफल्टर चाहिँ छैनौँ, तर अब चाहिँ यही परिस्थिति रहिराख्यो, हामी चाहिँ आर्थिक गतिविधिलाई तीव्रता पनि प्रदान गर्न नसक्ने, खर्च पनि गर्न नसक्ने, आफू पनि राज्यले सरकारले र निजी क्षेत्रलाई पनि खर्च गर्नका निम्ति उत्प्रेरित गर्न नसक्ने अवस्थामा चाहिँ देश राखेर चाहिँ हामी ऋणको बोझ लिइराख्न चाहिँ हामी चाहिँ सक्दैनौँ। त्यसैले एउटा वार गर्नुपर्ने बेलामा चाहिँ हामी चाहिँ पुग्यौँ। देशको प्रबुद्ध नागरिकले चाहिँ सरकारलाई, राज्यलाई, आज मलाई अहिलेको अर्थमन्त्रीजीले आमन्त्रण पनि गर्नुभएको छ, अब तर सायद म जान सक्दिनँ होला, तर म सार्वजनिक स्थलबाट पनि भन्छु कि यतिखेर सरकारले, अर्थमन्त्रीले चाहिँ यी विषयहरूलाई गम्भीरतापूर्वक हेर्नु पर्यो कि विकास खर्च चाहिँ पुँजीगत खर्च पार्लियामेन्टले एप्रुभ गर्न खर्च रोक्ने फ्याक्टर्सहरू के हो, के हुन् ती प्रशासनिक चाहिँ अवरोधहरू, म्यानेजमेन्टको चाहिँ लेभलमा, प्रोजेक्टको लेभलमा के कुराले चाहिँ बाधा उत्पन्न गरिराखेको छ, अथवा नीति निर्माणको तहमा मनपरी ढङ्गले चाहिँ हामीले योजनाहरूको छनौट गरेर परिपक्व नभएका चाहिँ योजनाहरूमा चाहिँ पैसा हालेर चाहिँ रिसोर्सहरूको चाहिँ दुरुपयोग गर्नेपट्टि हामी गएको चाहिँ छौँ, अथवा प्रभावकारी चाहिँ प्रोजेक्ट म्यानेजरहरूको चाहिँ चयनमा हामी चुकेको चाहिँ छौँ। हामी राजनीतिक आस्थाको भरमा चाहिँ कर्मचारीहरूलाई चाहिँ चयन गर्छौँ अथवा चाहिँ एउटा प्रोफेसनल मान्छेलाई गर्छौँ, उसलाई एकाउन्टेबल बनाउँछौँ, सचिवलाई एकाउन्टेबल बनाउँछौँ, टाइममा चाहिँ फन्ड रिलिज गर्ने चाहिँ परिपाटीलाई हामीले कति प्रशोधन गरेको चाहिँ छौँ, परिमार्जन गरेको चाहिँ छौँ। यी सबै कुराहरूलाई चाहिँ हेर्ने बेला भयो। होइन भनेदेखि चाहिँ हामीलाई चाहिँ एउटा गम्भीर प्रश्न फाइनेन्स मिनिस्टरलाई पनि आउँछ कि तपाईँ कति ऋण लिनुहुन्छ। अहिले चाहिँ झन्डै जिडिपीको चाहिँ 44% चाहिँ हामीले ऋण लिइसक्यौँ। ऋण लिने चाहिँ क्यारिङ क्यापासिटी चाहिँ हामी चाहिँ यसको चाहिँ अन्तिम अन्तिम ठाउँमा पुगिसक्यौँ। यस अर्थमा कि हामी चाहिँ ऋण लिएर चाहिँ 8% 10%को आर्थिक वृद्धिदर देशमा हासिल गरिराखेको चाहिँ छैनौँ। त्यसो गर्दा जति ऋण लिए पनि हुन्छ, किनभने हामी पेब्याक गर्न सक्ने चाहिँ क्षमता हाम्रो चाहिँ लगातार चाहिँ बढिराखेको हुन्छ। पूर्वाधारमा हामी लगानी गरिराखेको छौँ, गरिराखेको हुन्छौँ। बाटो घाटो बिजुलीको चाहिँ सेक्टरमा लगानी हाम्रो लगातार बढिराखेको हुन्छ। जलविद्युत क्लिन इनर्जीमा हामी लगानी गर्छौँ। अहिले चाहिँ कतारको चाहिँ राजा आएर गइराखेको चाहिँ छन्। राजा चाहिँ छलफलको संवादको चाहिँ एउटा विषय क्लिन इनर्जीको उत्पादनमा कसरी मद्दत गर्न सक्छु भन्ने चाहिँ छ। हाइड्रोजन चाहिँ तपाईँलाई चाहिँ को चाहिँ उत्पादन, त्यो ऊर्जाको चाहिँ उत्पादन नेपालको निम्ति चाहिँ एउटा पोटेन्सियल चाहिँ सेक्टर चाहिँ छ।
उत्सर्जन।
हामीले चाहिँ सोलर इनर्जीको चाहिँ उपयोग गर्नका निम्ति, विन्ड इनर्जी चाहिँ एक्सप्लोर गर्नका निम्ति चाहिँ हामीले गर्न सक्ने चाहिँ प्रविधिको चाहिँ प्रयोगमा चाहिँ थुप्रै कुराहरू चाहिँ गर्न सक्दछौँ। तर परम्परागत ढङ्गको चाहिँ सोच, परम्परागत ढङ्गको हाम्रो कार्यशैली उत्प्रेरणा गर्न नसक्ने चाहिँ नेतृत्व न संसदलाई विश्वासमा लिन सकेको छ, न प्रशासन संयन्त्रलाई विश्वासमा लिन सकेको छ, न निजी उद्यमशीलतालाई प्रवर्धन गर्न सकेको चाहिँ छ, न तपाईँलाई इन्टरसेक्टर र लिङ्केजको बारेमा चाहिँ आफूले जानकारी राखेको चाहिँ छ, त्यसको व्यवस्थापन गर्न सकेको चाहिँ छ। हामी केवल एउटा चाहिँ नियमित चाहिँ कन्भेन्सनल चाहिँ तरिकाबाट चाहिँ हामी बजेट निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने र कसैले पनि त्यसको जवाफदेही दिनु नपर्ने कि किन खर्च हुन सकेन भन्दा अर्को वर्ष चाहिँ संसदले पनि त्यो कुरा चाहिँ नसोध्ने जस्तो चाहिँ अवस्था निर्माण भइराखेको चाहिँ छ। त्यसैले हेर्नु, रूपान्तरण चाहिँ आर्थिक क्षेत्रमा पनि केही न केही भएकै चाहिँ छ, सामाजिक क्षेत्रमा भएको छ। तर नेपालले जे गर्न सक्थ्यो यो अवधिमा हामीले जे गर्न सक्थ्यौँ, म यो धेरै लामो समयदेखि यो म भनिरहेको छु, यो सेन्चुरीको प्रारम्भदेखि यो शान्ति प्रक्रिया चाहिँ प्रारम्भ हुँदा मैले माओवादीको नेतृत्वलाई, दुवै नेतृत्व भनौँ न, अब त्यतिखेर बाबुरामजी र प्रचण्डजीसँगै हुनुहुन्थ्यो, मैले भने उहाँलाई कि हेर्नु, हामीसँग चाहिँ समय चाहिँ छैन। इन्डिया र चाइनाको बिचमा बसेको नेपाल, इन्डिया र चाइना तीव्र गतिले चाहिँ विकसित हुँदै उनीहरूको मिलिट्री क्यापाबिलिटी, उनीहरूको इकोनोमिक चाहिँ क्यापाबिलिटी, उनीहरूको डिप्लोमेटिक म्यानुभरिङ क्यापाबिलिटी ग्लोबल स्केलमा इन्टरनेसनल इन्स्टिट्युसनहरूमा, इन्टरनेसनल डिप्लोमेसीमा उनीहरूले पार्ने प्रभाव चाहिँ नि तीव्र गतिले बढिरहेको छ। यो quarter of this century, 21st सेन्चुरीको पहिलो क्वार्टरमै त्यो चाहिँ प्रकट रूपमा चाहिँ आउँछ। र अब नेपालले चाहिँ आफ्नो द्वन्द्वलाई कुशलतापूर्वक व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ एउटा युनाइटेड चाहिँ एप्रोच, अब कन्भेन्सनल चाहिँ आइडियोलोजिकल डिबेटमा चाहिँ अल्झिने बेला चाहिँ छैन। अब पुँजीवाद, साम्राज्यवाद, दलाल पुँजीवादको चाहिँ चर्चा गरेर चाहिँ हामीले देशभित्रको चाहिँ निजी उद्यमशीलता चाहिँ लाई हरण गर्ने गरी हामी चाहिँ जानु हुँदैन। अब आइडियोलोजीमा पनि कन्भर्जन चाहिँ हाम्रो निम्ति अनिवार्य छ। हामीले चाहिँ एउटा क्लासिकल डिबेटमा जानु हुँदैन। यहाँ चाहिँ नेपालमा पुँजीवादको चाहिँ निर्बाध प्रयोग सम्भव चाहिँ छैन। अमेरिकामा सम्भव छैन भने त्यो नेपाल जस्तो देशमा कसरी सम्भव हुन्छ, जहाँको इकोनोमी फ्रेगमेन्टेड चाहिँ छ, जहाँ पूर्वाधारले चाहिँ हिमाल पहाड तराई चाहिँ मार्केटको फोर्सलाई चाहिँ प्रकट रूपमा चाहिँ काम गर्न चाहिँ दिँदैन। यहाँ राज्यले सचेत ढङ्गले चाहिँ ग्रामीण भेगमा, पहाडी भेगमा गरिब जनताका निम्ति चाहिँ लगानी गर्नुपर्ने, पूर्वाधार बनाउनु पर्ने, सिँचाइको सुविधा प्रवर्धन गर्नुपर्ने, जलविद्युतको क्षेत्रमा लगानी गर्नुपर्ने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुपर्ने, सडक सञ्जाल, ग्रामीण यातायातमा चाहिँ जोड दिनुपर्ने ठाउँमा राज्यको पनि भूमिका चाहिँ छ। तर निजी क्षेत्रको भूमिकालाई पनि सँगसँगै प्रवर्धन गर्न सकिएन भनेदेखि चाहिँ फेरि देश अगाडि बढ्दैन। त्यसैले यहाँ आइडियोलोजिकल डिबेटमा चाहिँ यो चाहिँ मार्क्सको चाहिँ मार्क्सियन इकोनोमीको चाहिँ रेप्लिकेसन अथवा चाहिँ तपाईँले चाहिँ एडम स्मिथको चाहिँ निर्वाध चाहिँ पुँजीवादको रेप्लिकेसन गर्ने ठाउँ होइन, यो डिबेट गर्ने ठाउँ पनि होइन। हामी चाहिँ कन्भर्ज गर्नुपर्छ, कहीँ न कहीँ हामी सबै सामाजिक न्यायको पक्षमा उभिनु पर्दछ। लोकतन्त्रको अर्थ चाहिँ गरिब जनताका निम्ति चाहिँ पहिलो अधिकार चाहिँ सुनिश्चित गर्नु हो। विकासको पहिलो हिस्सा चाहिँ हाम्रो परिवारमा चाहिँ जसरी एउटा रोगीका निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ दुधको अथवा फलफुलको प्रबन्ध उसको अधिकार लाग्छ, केटाकेटीको अधिकार जसरी लाग्छ, त्यसै गरी चाहिँ देशमा पनि चाहिँ गरिब जनताको निम्ति चाहिँ त्यो अधिकार हुन्छ। त्यसैले विकास चाहिँ अटोमेटिकली समय गुज्रिएर चाहिँ ट्रिकल डाउन हुन्छ भन्ने थेसिसमा होइन, राज्यले सचेत ढङ्गले चाहिँ काम गरेर चाहिँ सेवा र सुविधा पुर्याउनु पनि पर्ने हुन्छ। तर राज्य एक्लैले यी सबै कामहरू गर्न सक्दैन, यो कुरा पनि उत्तिकै सत्य हो। केवल अब मार्क्सियन चाहिँ डोगमेटिक चाहिँ बिलिफमा सबै उत्पादनका साधनहरूमा राज्यको प्रबन्ध, शोषणको कारण चाहिँ प्रफिट हो, प्राइभेट चाहिँ सेक्टरलाई प्रफिट गर्न दियो भनेदेखि चाहिँ त्यहीँबाट चाहिँ असमानता सिर्जना हुन्छ भन्ने चाहिँ डोगमेटिक मार्क्सियन चाहिँ थेसिसबाट चाहिँ अब हामी चाहिँ जान सक्दैनौँ। प्रफिट चाहिँ आर्जन गर्न निजी क्षेत्रलाई, निजी उद्यमशीललाई चाहिँ दिनुपर्दछ, तर राज्य विवेकी हुनुपर्दछ। उसले प्रोग्रेसिभ ट्याक्सेसनको माध्यमबाट उसले उत्पादन गरेको आएको एउटा हिस्सालाई चाहिँ राज्यले प्राप्त गर्नुपर्दछ। र अघि मैले भने प्रारम्भमै एक्सपेन्डिचर चाहिँ पोर्टफोलियोबाट, राज्यको खर्च गर्ने प्रणालीको चाहिँ माध्यमबाट, जहाँ उसले चाहिँ शिक्षामा खर्च गर्छ, जहाँ उसले स्वास्थ्य सेवामा खर्च गर्छ, जहाँ उसले ग्रामीण पूर्वाधारमा खर्च गर्छ, ग्रामीण खानेपानी सुविधामा खर्च गर्छ, त्यहाँबाट सामाजिक न्याय हामीले चाहिँ त्यसको पुनर्वितरण हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले यो विवेकपूर्ण बाटोबाट मात्रै हामी अगाडि जान सक्दछौँ। यो कुरा चाहिँ म लगातार चाहिँ यहाँको पोलिटिकल लिडरसिपहरूलाई चाहिँ भनिराखेको चाहिँ छु। र हामीले समय गुजार्यौँ भनेदेखि चाहिँ हामी दुइटै छिमेकी मुलुकहरूको चाहिँ धक्कामा हामी पर्न थाल्छौँ र हामीले चाहिँ हाम्रो अवसरहरू गुम्न थाल्दछ र हाम्रो डिपेन्डेन्सी चाहिँ बढ्ने।
बाबुरामजीले भनेको मर्ज इकोनोमी त्यही हो कि क्या हो?
मर्ज इकोनोमी त होइन, हामीले चाहिँ सँगसँगै ग्रो गर्नु पर्यो। चीन ग्रो गर्दा सँगसँगै काँधमा काँध राखेर ग्रो गर्न सकियो भनेदेखि थुप्रै एडभान्टेज लिन सकिन्छ। जस्तो अघि मैले भन्दै थिएँ नि त, चीन अहिले संसारको चाहिँ क्लिन इनर्जीमा चाहिँ सबैभन्दा ठुलो प्रयोग गर्ने देश बनिराखेको चाहिँ हामी देख्छौँ नि त। चाहे त्यो चाहिँ अब चाहिँ इलेक्ट्रिकल भेहिकलको उत्पादन चाहिँ एउटा लार्जेस्ट चाहिँ नेसन चाहिँ बन्दै गइरहेको चाहिँ छ, सोलर इनर्जीको प्रयोगमा पनि चाहिँ होइन, यो अब हाइड्रोजन एनर्जीको चाहिँ सेक्टरमा पनि। त्यसैले चाहिँ त्यसको लाभ लिनका निम्ति चाहिँ नेपाल चाहिँ युनाइटेड भएर चाहिँ उभियो भनेदेखि नेपालको आवश्यकता चाहिँ के हो, नेपालको संवेदनशीलता के हो, त्यसबाट चाहिँ हामीले लाभ लिन सक्छौँ। त्यस्तै इन्डियासँग चाहिँ हामीले लाभ लिन सक्ने थुप्रै एउटा चाहिँ नेबरहुडमा चाहिँ ग्रो गर्ने र इजी एक्सेसिबिलिटी भएको नेसन भएको नाताले चाहिँ अहिले हिन्दुस्तानमा चाहिँ वेस्ट बङ्गाल, बिहार र उत्तर प्रदेशमा चाहिँ आएको समृद्धि चाहिँ नेपालसँग सम्म चाहिँ पोखिन सक्छ। त्यसको लाभ चाहिँ नेपालले चाहिँ आफ्नो तराई क्षेत्रमा चाहिँ उद्यमशीलताको चाहिँ विकास गरेर चाहिँ कृषि उत्पादनहरूको वृद्धिबाट चाहिँ हाम्रो चाहिँ यातायातको नेटवर्कबाट चाहिँ हामी ती बजारहरूमा चाहिँ हाम्रो उत्पादनहरूलाई चाहिँ पुर्याउन सक्दछौँ। त्यसमा थुप्रै प्रशासनिक झन्झटहरू होलान्। अहिले नै हाम्रो चियाको चाहिँ उत्पादन चाहिँ भारतीय चाहिँ भन्सारमा थन्किएको चाहिँ हामी सुन्दै चाहिँ छौँ र त्यसको चाहिँ निदानको उपाय पनि के हो?
भन्दैछन्।
एउटा स्ट्रङ नेसन, युनाइटेड नेसन भयो भनेदेखि चाहिँ हामी इमिडिएट हाम्रो नेतृत्वले चाहिँ आँखामा आँखा जुदाएर चाहिँ भारतीय नेतृत्वलाई किन नेपालको उत्पादनसँग चाहिँ के हो यो चाहिँ अप्ठ्यारो चाहिँ के कारणले हो, केही कुराले चाहिँ केही चाहिँ तपाईँलाई चाहिँ गुणस्तरीयताको चाहिँ समस्या हो भनेदेखि त्यसको निदान हामी गर्छौँ। बरु त्यसमा हामीलाई चाहिँ मद्दत गर, हामीलाई चाहिँ ल्याबको चाहिँ सुविधाको चाहिँ आवश्यकता छ भनेदेखि हामी हाम्रो रिसोर्सले गर्न सक्ने हामी गर्छौँ, हाम्रो प्रविधिले गर्न सक्ने त्यहाँ तीव्र।
उनीहरूको उपज त सही सहज हुन्छ भन्छन् फेरि यहाँ।
त्यसैले चाहिँ हामीले चाहिँ अहिले मैले भने नि यो एउटा कल्पना भएको नेतृत्व, युनाइटेड चाहिँ देश, एकीकृत शक्ति, विभाजित नभएको चाहिँ देश अनावश्यक चाहिँ। हेर्नुहोस् त, म सम्झिन्छु, म अर्थमन्त्री चाहिँ थिएँ, पार्लियामेन्टको डिबेट यस्तै मुद्दामा चाहिँ गुज्रिन्थ्यो। एकदम तपाईँलाई चाहिँ मार्क्सियन अर्थोडक्सी र चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एडम स्मिथ सोनियन चाहिँ तपाईँलाई चाहिँ क्लासिकल इकोनोमीको प्रवक्ताको रूपमा हामीलाई चाहिँ प्रस्तुत गरेर चाहिँ त्यस्तो डिबेट चल्थ्यो। अनि मैले भने हामी त रियालिटी नेपालको यस्तो त होइन नि, हामी समवेयर इन बिट्विन चाहिँ छौँ जहाँ राज्यको भूमिका पनि चाहिँ छ, तर राज्यसँग स्कार्स छ रिसोर्स, राज्यसँग चाहिँ उसले चाहे जति चाहिँ साधन र स्रोत चाहिँ छैन र राज्यलाई चाहिँ प्रोफिल ग्यासी भन्छ नि, जसलाई चाहिँ मनपरी खर्च गर्ने छुट पनि त नागरिकले दिन सक्दैन नि त। आजको नागरिक र आजको राज्यको सम्बन्ध त युगान्तकारी ढङ्गले चाहिँ परिवर्तन भएको छ नि त केशवजी।
होइन, यहाँ त फेरि सहकारी पीडितहरूको पैसा ढुकुटीबाट दिन्छु भने जस्तो कुरा गर्छन् त अनि फेरि।
त्यो त गलत हो, त्यो त सम्भव चाहिँ छैन। जसले बेइमानी गरेको छ उसैको जायज यथाबाट चाहिँ दिने चाहिँ प्रबन्ध चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। खैर त्यो चाहिँ अर्को पाटो भयो। मैले भन्न खोजेको के भनेदेखि चाहिँ राज्य पनि एकदम अधिकतम रिसोर्स भएको राज्य होइन नि त, हाम्रो सीमित साधन र स्रोत भएको हुनाले विवेकपूर्ण प्रयोग, जुन कुरा आफ्नै देशको निजी क्षेत्रले उत्पादन गर्छ, राज्यले आफ्नै देशको निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्दैन, गर्न जरुरी छैन भन्ने मानेर जहाँ चाहिँ निजी क्षेत्र आएको चाहिँ छैन त्यहाँ चाहिँ राज्यका स्रोत र साधनहरू लैजानु चाहिँ बुद्धिमत्ता हो नि त, होइन? त्यो ढङ्गले हामीले अप्टिमम युज अफ रिसोर्सको निम्ति चाहिँ हामीले यस्ता कुराहरू गर्नुपर्ने हुन्छ। र अहिले म डिबेटको कुरा गर्दै थिएँ कि यो आर्थिक सुधारको प्रक्रिया, निजी क्षेत्रलाई अगाडि ल्याउने, ग्रोथ इन्जिन बनाउने चाहिँ हाम्रो गिरिजाबाबुको प्रधानमन्त्रीत्व कालको चाहिँ जुन आर्थिक सुधारको चाहिँ पहिलो चरणको प्रक्रिया थियो, त्यसले ल्याएको परिवर्तन चाहिँ अहिले तपाईँले रेट्रोस्पेक्टमा फर्किएर हेर्नु हो भनेदेखि हामीले झन्डै 8% आर्थिक वृद्धि पनि हासिल गऱ्यौँ, होइन? 48 49, 49 50, 50 51मा चाहिँ आइपुग्दा 7.9%को चाहिँ वार्षिक चाहिँ आर्थिक वृद्धि पनि हामीले हासिल गऱ्यौँ। डिस्पाइट चाहिँ तपाईँलाई कृषि क्षेत्रमा चाहिँ अनावृष्टिले, अतिवृष्टिका कारणले कृषि क्षेत्रमा उत्पादन चाहिँ कम हुँदा पनि चाहिँ तपाईँलाई चाहिँ झन्डै 5%को, 4%को र अन्तत 8%सम्मको चाहिँ आर्थिक वृद्धि दर हासिल गर्यौँ।
जुन चाहिँ ऋणात्मक नै आइपुग्यो, यो त गजबै भयो त फेरि।
त्यसैले चाहिँ के थियो भने त्यतिखेरको चाहिँ डिबेटमा म भन्दै थिएँ कि एउटा परिवर्तनको बाटोतर्फ जाँदैछौँ, थुप्रै देशभित्रका लगानीकर्ताहरू उत्साहित भएर यो आर्थिक सुधारको प्रक्रिया, किन भन्दाखेरि पञ्चायतकालमा चाहिँ दरबारबाट नियन्त्रित सबै लगानी, विदेशी मुद्रा अब प्रभावशाली चाहिँ मानिसहरूको अनुमति नभइकन व्यापार गर्नका निम्ति पनि उद्योग स्थापना गर्नका निम्ति चाहिँ पाउन नसक्ने अवस्था चाहिँ थियो। एउटा मामुली पासपोर्ट त पाइँदैन चाहिँ थियो तपाईँलाई, एउटा मामुली टेलिफोन पाइँदैन थियो, हवाईजहाजको चाहिँ एउटा टिकट, तपाईँ त पहाडको चाहिँ मान्छे, टिकट लिनका निम्ति पनि चाहिँ अञ्चलाधीशको चाहिँ सिडिओको चाहिँ गुहार्नु पर्थ्यो।
थाहा छ त्यो। सिडिओलाई एकदम राइट ह्यान्ड बनाउनु पर्थ्यो।
त्यो त्यस्तो स्थितिबाट यो खुलापनले चाहिँ आज हाम्रो चाहिँ आकाश, आज हाम्रो ब्याङ्किङ सेक्टर, आज हाम्रो सञ्चारको चाहिँ क्षेत्रमा गुणात्मक परिवर्तन गर्यो र यसले चाहिँ थुप्रै उद्यमशील मानिसहरूलाई पुँजी परिचालन गर्ने थुप्रै एउटा आधारभूमि खडा गरेको चाहिँ थियो र गर्छ यसले भनेर चाहिँ म भन्थेँ। अनि पत्यार गर्नु न थियो कम्युनिस्ट पार्टीको चाहिँ साथीहरू।
आज हेर्नु 20 वर्ष पछाडि म जे भाषा आजभन्दा 20-25 वर्ष अगाडि बोल्थेँ त्यही कुरा त आज उहाँहरू बोलिराख्नु भएको चाहिँ छ। आज हिजो अस्ति भर्खरै तपाईँले देख्नुभयो होला, निजी क्षेत्रलाई चाहिँ नियन्त्रण गरेर चाहिँ होइन, उनीहरूको चाहिँ विश्वास जितेर चाहिँ गर्नुपर्छ भनेर अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ भनिराख्नु भएको चाहिँ छ।
हुँदैन,
एउटा कठोर मार्क्सवादी चाहिँ चिन्तनमा चाहिँ ट्रेन्ड भएर आएको। तर यो रियलाइज गर्नका निम्ति चाहिँ जति हामीले चाहिँ समय लगाउँछौँ देशले त्यति महत्त्वपूर्ण वर्षहरू गुमाउँछ भन्ने चाहिँ मेरो चाहिँ त्यतिखेर चिन्ता थियो र म भन्थेँ प्लिज थिङ्क अबाउट it, चाइनामा के भइराखेको छ, बरु चाइना जानुहोस्, देङ सियाओपिङले के गरिराख्नु भएको छ त्यो हेर्नुहोस्।
गुमाइसक्यो नि।
देङ सियाओपिङको जीवनकालमा उहाँको थट प्रोसेसमा आएको परिवर्तन चाहिँ सिङ्गापुरको भ्रमण पनि हो केसीजी, जुन कुरा चाहिँ ली क्वान युले आफ्नो किताबमा लेख्नु भएको चाहिँ छ। देङ सियाओपिङले स्वयं सिङ्गापुरबाट फर्केपछि चाहिँ प्याकिङ रिभ्यू त्यतिखेर भनिन्थ्यो, त्यसमा चाहिँ लेख्नु भएको चाहिँ छ कि विदेशी लगानी र प्रविधिले चाहिँ श्रमिकहरूको चाहिँ आय स्तरमा र जीवनमा पनि गुणात्मक असर पार्दो रहेछ, समग्र देशको चाहिँ जिडिपी ग्रोथमा चाहिँ असर पार्दो रहेछ, प्रविधिको नयाँ प्रविधिको चाहिँ प्रयोगबाट चाहिँ यो रूपान्तरण हुँदो रहेछ भन्ने कुरा चाहिँ सिङ्गापुरलाई सिङ्गापुर चाहिँ किन भन्दा पेरिसमा अध्ययन गर्नुभएको देङ सियाओपिङले चाहिँ र उहिले चाहिँ दशकौँ दशक अगाडि चाहिँ पेरिस जाँदा चाहिँ समुद्रको बाटोबाट चाहिँ सिङ्गापुर जस्तो देख्नु भएको चाहिँ थियो। 1978-79मा चाहिँ सिङ्गापुरको भ्रमण गर्दा सिङ्गापुरमा आएको यो परिवर्तनको के हो त कारण भनेपछि विदेशी पुँजी सिङ्गापुर आफैसँग त धेरै रिसोर्स चाहिँ होइन, तर चाहिँ उपयुक्त नीतिगत प्रबन्धले, उपयुक्त चाहिँ नेतृत्वको कल्पनाशीलताले, विभिन्न चाहिँ फ्याक्टर्सहरूलाई संयोजन गर्न सक्ने चाहिँ व्यवस्थापकीय दक्षताको चाहिँ कारणले चाहिँ सिङ्गापुरको चाहिँ रूपान्तरण विदेशी पुँजीको प्रविधिको प्रयोगबाट त्यहाँको चाहिँ श्रमिकहरूको जीवनमा पनि देखिने गरी चाहिँ रूपान्तरण भएको चाहिँ छ, गुणात्मक परिवर्तन भएको छ र समग्र देशको परिवर्तन भएको चाहिँ छ। र अनि त्यस पछाडि चाहिँ ओपन अप चाहिँ भयो चाइना र चाइनामा चाहिँ द्रुत गतिले चाहिँ त्यो परिवर्तन भयो। मैले आफ्नो आँखाले चाहिँ चिनमा भएको त्यो परिवर्तन देखेँ। चीन भ्रमणमा चाहिँ जाँदा चीनका नेताहरूलाई चाहिँ नेपालमा स्वागत गर्दा जे मैले चाहिँ सुने, चीनमा गएर मैले चाहिँ चीनको राष्ट्रपतिलाई भेटेर, चीनका प्रधानमन्त्रीलाई भेटेर, मन्त्रीलाई चाहिँ भेटेर जे कुरा सुने र देख्न पाएँ, मैले चाहिँ सेन्जेनको क्षेत्र हङकङसँग चाहिँ जोडिएको चाहिँ क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लगानीहरू जसरी आए, युरोपको फार्मास्युटिकल्सहरू, युरोपको चाहिँ अटोमोबाइल इन्डस्ट्रीहरू, इन्फर्मेसन टेक्नोलोजीको चाहिँ तपाईँलाई चाहिँ लगानी जसरी आयो, यद्यपि चाहिँ जापानसँग प्रत्यक्ष लगानीका निम्ति चाहिँ थुप्रै अवरोधहरू चाहिँ थिए, तर पनि अप्रत्यक्ष तौरबाट चाहिँ जसरी लगानीहरू चाहिँ भित्री र चीनको रूपान्तरण चाहिँ जुन तीव्र गतिमा चाहिँ भयो, भियतनामको चाहिँ रूपान्तरण जुन तीव्र गतिमा चाहिँ भयो, यसलाई चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ जति चाँडो बुझ्छ त्यति देशको निम्ति हितकारी हुन्छ। होइन भनेदेखि हामी यही आइडियोलोजिकल चाहिँ डिबेटमा परस्पर एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्दै एकअर्कालाई चाहिँ राष्ट्रद्रोही, देशद्रोही भन्दै देशको शक्तिलाई विभाजित गर्छौँ। अनि देशको शक्ति चाहिँ विभाजित भइसके पछाडि विदेशी चाहिँ शक्तिले जब यहाँ प्ले गर्न थाल्छन् अनि हामी चाहिँ एकअर्कालाई चाहिँ सराप्छौँ, आफूलाई पनि कोस्छौँ। हाम्रो चाहिँ न आर्थिक गतिविधि चाहिँ तीव्र बनेर चाहिँ जान्छ, न हामीले चाहिँ छिमेकीले पाउनुपर्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार पाउनुपर्ने सुविधाहरू चाहिँ हामी पाउँदैनौँ। डब्लुटिओको रेजिममा हामीले पाउनुपर्ने सुविधामा पनि बन्देज लाग्छ। हाम्रा उत्पादनहरूको चाहिँ निर्वाह चाहिँ तपाईँलाई चाहिँ आवागमनमा चाहिँ अवरोध चाहिँ सिर्जना हुन्छ। हामी भन्न सक्दैनौँ, हामी डुबानमा पर्छौँ, हामी भन्न सक्दैनौँ, किनभने हामी चाहिँ विभाजित चाहिँ छौँ। आँखामा आँखा राखेर चाहिँ आम्ने सामने बसेर कुरा गर्न सक्ने नैतिक बल गुमाएपछि देश कसरी चाहिँ बन्छ, तपाईँले खोजेको चाहिँ रूपान्तरण कसरी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हेर्नु, यो समग्र रूपान्तरणको निम्ति चाहिँ चाहिने कुरा चाहिँ एउटा चाहिँ कल्पनाशील नेतृत्व हो, जसले चाहिँ हार्मोनी पनि चाहिँ क्रिएट गर्न सक्दछ। र हामीले चाहिँ आइडियोलोजिकल डिभाइड भएको धेरै डाइभर्सिटी भएको देश हो, जातिको डाइभर्सिटी छ, भाषाको क्लाइमेटिक डाइभर्सिटी चाहिँ छ।
आइडियोलोजीको पनि डाइभर्सिटी चाहिँ छ, आइडियोलोजिकल बिलिफको पनि हामीसँग कन्भेन्सनल शक्तिहरू पनि चाहिँ छन्। राजा राजतन्त्रको नाममा चाहिँ आन्दोलन उठाउने अहिले पनि चेष्टा भइराखेको चाहिँ छ। तर आज यही ठाउँबाट म भन्छु, राजाको प्रत्यक्ष शासन पनि यो मुलुकमा प्रयोग भइसकेकै चाहिँ त हो नि। राजाले चाहिँ संवैधानिक भएर पनि चाहिँ काम गरेकै हो नि त। राजा संवैधानिक भएर बस्छु भनेर चाहिँ गरेको, जनतासँग गरेको अनुबन्धलाई कसले तोडेको हो? राजा स्वयंले तोडेको होइन र। राजा वीरेन्द्रले जनतासँग 46 सालमा गरेको अनुबन्ध चाहिँ राजा चाहिँ ज्ञानेन्द्रले चाहिँ 58-59 सालमा आएर चाहिँ तोडेको होइन, जनताले त तोडेको होइन नि। त्यसैले चाहिँ हामीले चाहिँ हेर्नु, कसैको पनि अस्तित्वलाई निषेध चाहिँ गर्नु हुँदैन, तर हामीले चाहिँ सबैको सामर्थ्यलाई चाहिँ नि एकीकृत गर्न सक्ने चाहिँ नि एउटा लोकतान्त्रिक संरचना बनाएको चाहिँ छौँ। यसले कसैलाई पनि नेगेट गर्दैन। यो संरचनाले जनता र जनताको अभिमतले चाहिँ नि कसैलाई पनि चाहिँ निषेध गर्दैन। सबभन्दा ठुलो कुरा चाहिँ नि जनताको विश्वास हो। जनतालाई सर्वोपरि बनाएको छौँ हामीले। यो आधुनिकताको चाहिँ नि यो रूपान्तरणको सबैभन्दा ठुलो प्रतीक हो जनताको सर्वोपरिता, जनताको प्रतिनिधि शासन, जनताले अनुमोदन नगरिकन चाहिँ शासन गर्ने वैधता प्राप्त हुँदैन भन्ने चाहिँ ग्लोबल एउटा सिभिलाइज सोसाइटीमा चाहिँ नेपाल उभिनु पर्दा भन्न सक्ने चाहिँ संरचना हामीले निर्माण गरेको चाहिँ छौँ। हाम्रो दुर्भाग्य के मात्रै हो भनेदेखि यो संरचनालाई चाहिँ प्रभावकारी ढङ्गले काम गर्न यसलाई हामीले दिएको चाहिँ छैनौँ, होइन? हामीले चाहिँ राजनीतिक पार्टीहरूको भूमिकालाई चाहिँ संविधानमा चाहिँ यत्रो ठाउँ दियौँ, तर राजनीतिक पार्टीको नेतृत्व निर्माणको प्रक्रिया आज पनि करप्ट चाहिँ छ, प्रदूषित चाहिँ छ। एउटा चाहिँ कल्पनाशील चाहिँ नेतृत्वको उदय राजनीतिक पार्टीमा चाहिँ नभइराखेको हामी देख्छौँ।
मैले तपाईँ यति मलाई मुग्ध बनाउनु भयो, मैले प्रश्नै सोध्न पाइनँ, हाम्रो समय नै सिद्धिन लागिसक्यो।
यसले चाहिँ
एउटा प्रश्न चाहिँ गरिहाल्नु पऱ्यो भन्नु भइरहेको छ कि जुन आर्थिक रूपमा हाम्रो असफलता काहीँ छ भने त्यो आर्थिक असफलतालाई तपाईँ प्रशासनिक असफलता मान्नुहुन्छ कि नीतिगत असफलता मान्नुहुन्छ?
होइन, यो दुइटै हो, यो तिनटै कुरा हो। यो नीतिगत असफलता पनि चाहिँ हो, यो कानुनको कार्यान्वयनमा चाहिँ देखाउनु पर्ने तदारुकता चाहिँ पनि हो र प्रशासनिक संयन्त्रको असफलता पनि हो। यो त एकीकृत भएर जान्छ, यो त कन्भर्ज हुन्छ नि, एकै ठाउँमा टेलिस्कोप चाहिँ हुन्छ। यसलाई छुट्टा छुट्टै भनेर चाहिँ यहाँको राजनीतिक नेतृत्व चाहिँ सबै कारणले चाहिँ चोखो र चाहिँ सक्षम छ र सबै चाहिँ दोष प्रशासनिक संयन्त्रको टाउकोमा राख्ने यो गल्ती हामीबाट चाहिँ हुनु हुँदैन। न त तपाईँले चाहिँ प्रशासनिक संयन्त्र चाहिँ चोखो, सबै दोष चाहिँ राजनीतिक चाहिँ पक्षको मात्रै हो। थुप्रै कुराहरू चाहिँ नीतिगत चाहिँ कुराहरूमा पनि लगातार एकचोटि प्रयोग, यो त नीतिगत कुरा चाहिँ एउटा मुलुकमा चाहिँ सफल भएको नीति हाम्रो मुलुकमा चाहिँ सफल हुन्छ भन्ने जरुरी चाहिँ छैन नि त।
हो, त्यो भनाइ हो मेरो चाहिँ भनाइ त्यो हो।
हामीले हाम्रो यो त संसारभरिको हेर्नु, ग्लोबल नलेजको रिपोजिटरी संस्थाहरू त छ नि त हामीसँग। युएन सिस्टममा चाहिँ ग्लोबल नलेज छैन, वर्ल्ड ब्याङ्कमा आइएमएफमा ग्लोबल नलेज चाहिँ छ नि त। हामी जस्तो गरिब मुलुकहरू पनि चाहिँ छन् र अमेरिका जस्तो चाहिँ हर्ताकर्ता चाहिँ देशहरू पनि त्यहाँ छ। सबै देशको अनुभव चाहिँ छ। हामी संसारभरिका अनुभवहरूलाई चाहिँ हामीलाई एक्सेस पनि त छ नि त अहिले हामीसँग। नाइजेरियामा के हुँदैछ नि छ, मलावीमा के हुँदैछ, रुवान्डामा के हुँदैछ भन्ने कुरा अहिले हामी यहीँ बसेर हेर्न सक्, हामीलाई रोक्छ र कसैले? यो चाहिँ ती संस्थाहरूमा भएको अनुभवमा पनि हाम्रो एक्सेस चाहिँ छ। त्यसैले चाहिँ हाम्रो देशका निम्ति चाहिँ के हो त त्यो नीतिगत उचित प्रबन्ध भन्ने कुरा हामीले छुट्याउनु पर्दछ। हामी सबै चाहे कम्युनिस्टहरू हौँ, चाहे हामी नेपाली काङ्ग्रेसका साथीहरू हौँ अथवा अरू नयाँ पार्टीका साथीहरू हुन्, नयाँ पार्टीका साथीहरूलाई म कुनै आलोचना गर्ने पक्षमा चाहिँ छैन, किनभने ती जनताकै भोट लिएर आएका पार्टीहरू हुन् नि त। उनलाई सम्मान गर्नु भन्ने चाहिँ नि उनका पछाडि उभिएका मतदाताहरूको सम्मान हो। त्यसैले यी सबै मिलेर चाहिँ हामीले चाहिँ हाम्रो साझा एउटा दृष्टिकोण बनाउन चाहिँ जरुरी चाहिँ छ। अनुभवले, समयले, परिस्थितिले चाहिँ हामी सबैलाई एउटा भाषा बोल्न लगाएको चाहिँ छ अहिले। अब अहिले कसैले पनि निजी क्षेत्रको चाहिँ भूमिकालाई चाहिँ सेकेन्डरी चाहिँ अहिले मान्दैन, चाहे एमालेलाई भन्नुहोस्, चाहे माओवादीलाई भन्नुहोस्, चाहे काङ्ग्रेसलाई भन्नुहोस् अथवा अहिले आएको नयाँ पार्टीहरू अथवा राप्रपालाई किन भन्नुहोस्, सबैले निजी क्षेत्रको भूमिकालाई प्रोत्साहित गर्नुपर्छ नै भन्छ। त्यसैले यो नीतिगत चाहिँ एउटा चाहिँ युनानिमिटी चाहिँ भयो। राज्यको भूमिका छ कि छैन? काङ्ग्रेस चाहिँ सबै कुरा मार्केट फोर्समा छोडिदिएर राज्यले केही पनि गर्नु पर्दैन भन्ने पार्टी हो र? होइन नि त।
काङ्ग्रेसले के मात्रै भन्दैछ भनेदेखि निजी क्षेत्रले जे कुरा गर्दैछ उसलाई गर्न देऊ, उसलाई आर्जन पनि गर्न देऊ, अनि उसले आर्जन गरेको चाहिँ पुँजीमाथि, पैसामाथि, आयमाथि ट्याक्स लगाऊ न, त्यसबाट ट्याक्स लिएर आएर चाहिँ त्यो रकमबाट चाहिँ नि स्कुल खोल न, स्वास्थ्य चाहिँ नि को चाहिँ नि प्रबन्ध गर न।
लगाउनु,
त्यसकारण चाहिँ यो जुन रिडिस्ट्रिब्युटिभ जस्टिस हो नि, तपाईँले चाहिँ न्यायको चाहिँ पुनर्वितरण चाहिँ राज्यको एक्सपेन्डिचर म्यानेजमेन्टबाट हुन्छ।
पुनर्वितरण चलाऊ।
एउटा चाहिँ नि ह्युमन फेस चाहिँ नि सरकारको बनाउनु पर्यो, जसले चाहिँ नि गरिबभन्दा गरिब का छोराहरूलाई पनि धनीका छोराहरू जस्तै पढ्न लेख्न सक्ने अवसर सिर्जना गर्नु पर्यो, बिरामी हुँदा चाहिँ उपचार गर्ने प्रबन्ध गरिदिनु पर्यो, रोजगारीको अवसर उसका निम्ति चाहिँ हुनु पर्यो, ग्लोबल्ली कम्पिट गर्न सक्ने युथको रूपमा उसको रूपान्तरण चाहिँ गरिदिनु पर्यो। राज्यको भूमिका छ, त्यसैले चाहिँ यहाँ पनि हामीहरूले झगडा गर्नुपर्ने ठाउँ चाहिँ छैन। हामी राज्यको भूमिकाको निम्ति पनि, निजी क्षेत्रको भूमिकाको निम्ति अहिले तपाईँले भनेको जस्तो अहिले खरबौँको रकम चाहिँ सहकारीको नेटवर्कमा चाहिँ छ। यो जहाँ चाहिँ जनताले एउटा चाहिँ भौगोलिक चाहिँ क्षेत्रमा आफ्नो निम्ति आफूसँग भएको साधन स्रोत जम्मा गरेर सेल्फ हेल्प गर्ने, एकअर्कालाई मद्दत गर्ने हिसाबले चाहिँ इन्टरनेसनल चाहिँ कोअपरेटिभ एलायन्सको चार्टरमा रहेर चाहिँ पारदर्शिता, सेल्फ हेल्पको, डेमोक्रेटिक गभर्नेन्सको स्पिरिट अनुसार चल्नुपर्ने सहकारी चाहिँ आज केही व्यक्तिहरूले चाहिँ त्यसको साधन र स्रोतलाई चाहिँ दुरुपयोग गरेर चाहिँ साइफन अफ गर्ने, अर्कोतिर आफ्नो निजी व्यवसायमा चाहिँ लैजाने जुन अपराध कर्म चाहिँ भइराखेको छ, यसलाई दण्डित गर्नका निम्ति पनि सबै पार्टीहरू सहमत हुन सक्ने आधारभूमि चाहिँ छैन। त्यसैले यहाँ नीतिको पनि समस्या हामीले चाहिँ देख्यौँ। किन यसो हुन दियौँ त हामीले यतिका वर्षसम्म भन्नुभन्दा सहकारीमा जम्मा भइराखेको यत्रो ठुलो पुँजी र यति लाख मानिसहरू यसमा आबद्ध चाहिँ छन्, उनीहरूको साधन र स्रोतको जोखिमलाई अनुगमन गर्ने चाहिँ प्रभावकारी संयन्त्र हामीले बनाउन सकेनौँ यो अवधिभरि, हैन? राष्ट्र ब्याङ्कले यसको जिम्मा लिएन, अर्को वैकल्पिक चाहिँ संरचना हामीले चाहिँ बनाउन सकेनौँ। त्यो नीतिगत फेलियर पनि हो, यो प्रशासनिक चाहिँ फेलियर पनि हो र यसले चाहिँ जोखिम पनि चाहिँ निर्माण गर्यो। चाहिँ खरबौँको चाहिँ रकम चाहिँ जोखिममा चाहिँ हामीहरूले राखिराखेको अवस्था पनि चाहिँ हो।
समय एकदमै सकिन लाग्यो भनौँ न। अब एउटा दोहोरा प्रश्न सोध्छु, सिङ्गल आउट प्रश्न, यो हाजिर जवाब जस्तै छ। यो 1% ब्याजको कुरा गर्नु हो नि, हामी 1% ब्याज लिएर आउने अनि यहाँ कृषि विकास ब्याङ्कबाट 17% ब्याज लिने, यो कहाँ कुन नीतिबाट गइरहेको छ यो?
होइन, यो चाहिँ यसलाई चाहिँ रिभ्यू गर्न सक्ने ठाउँसम्म गर्नु पर्यो। त्यो कुरा पनि इफिसियन्सीसँग सम्बन्धित चाहिँ छ। हामीले कुनै अर्को निकायलाई चाहिँ थोरै प्रतिशतको ब्याज दियौँ भनेदेखि चाहिँ नि त्यसमा के कुरा थपिन्छ केसीजी भनेदेखि उसको पनि त त्यो संस्थाको प्रशासनिक खर्च त हुन्छ नि त, हुँदैन?
तर बढ्तै भयो नि त, 1 र 17 त बढ्दा भयो।
त्यस हो, त्यसै मैले हो त हो त्यो 17 हुनु चाहिँ कति उपयुक्त छ भन्ने कुरा चाहिँ त रिभ्यू गर्दा भयो, त्यसलाई त रिभ्यू गर्नै पर्छ। तर त्यो चाहिँ 1% ब्याजमा तपाईँलाई एक्सचेन्ज रेटको चाहिँ भ्यारिएसन चाहिँ हुन्छ, होइन? आज जुन दरमा चाहिँ नेपाली मुद्रा चाहिँ $1ले चाहिँ किन्छ, त्यो अलि दिन पछाडि हाम्रो करेन्सी डेप्रिसिएट भयो भनेदेखि चाहिँ अनि यो भार कहाँ जाने त भन्दा त्यही ब्याज दरमा चाहिँ जान्छ। जुन संस्थाले चाहिँ त्यो रकम उपयोग गर्छ त्यसको आफ्नो प्रशासनिक खर्च पनि त हुन्छ नि त, त्यो संस्था चलाउनु म कम्प्लिट गर्छु, त्यो खर्च पनि त्यही ब्याजमा जोडिन्छ र कहिलेकाहीँ चाहिँ खराब कर्जाको रूपमा चाहिँ लगानी गरेको पैसा चाहिँ फर्किँदैन, अनि यो कहाँ जान्छ भन्दा त्यो असफलता पनि त्यही ब्याज दरमा गएर चाहिँ जोडिन्छ।
अब
तर तपाईँले भनेको जस्तो त्यो उच्च 17%, 18%, 19% हुने भन्ने कुरा चाहिँ अस्वाभाविक, त्यो चाहिँ इनइफिसियन्सीसँग जोडिएको चाहिँ छ। प्रशासनिक खर्च पनि धेरै बढाउँदै लैजाने र लगानी पनि उचित विवेक प्रयोग गरेर नगर्ने, खराब कर्जा बढाउँदै लिएर जाने, त्यो दक्षतासँग जोडिएको कुरा हो।
लैजाने।
त्यसैले चाहिँ काम गर्ने सिप र दक्षतालाई सुधार गरेर ब्याजको दर पनि घट्न सक्छ। त्यो दक्षता
अब यो मेरो अन्तिम प्रश्न, त्यो अघि नैतिकताको कुरा गर्नुभयो, यसमा म खालि आर्थिक नैतिकताको मात्रै कुरा गर्छु। हाम्रो बजेट अभ्यासमा यो रकमान्तर र असारे बजेटको चाहिँ बिगबिगी देखिन्छ नि महेशजी, यो किन यस्तो हुन्छ? यो
होइन, यो बजेट निर्माणमा चाहिँ तपाईँलाई परिपक्व छलफल नभइकन प्राथमिकता हो।
जस्तो अहिले पनि 32% 9 महिनामा भन्ने छ, अब उनीहरूले यो असारमा लगेर सकिँदैन, 60-70 पुर्याउनु।
अब खर्च देखाउनका निम्ति चाहिँ रकमान्तर चाहिँ गर्ने, स्रोतान्तर गर्ने चाहिँ त्यो गर्नु, त्यो चाहिँ फिस्कल डिसिप्लिनमा चाहिँ पर्दैन। त्यो कुरा त्यो गलत हो चाहिँ, त्यसलाई चाहिँ दुरुत्साहित गर्नै पर्दछ।
रकमान्तर
होइन, रकमान्तर पनि चाहिँ नि हामी त डिसिप्लिनमा बस्नु पर्यो नि। फिस्कल डिसिप्लिन भनेर के भने पार्लियामेन्टले चाहिँ एप्रुभ गरेको चाहिँ बजेटलाई चाहिँ जे ढङ्गले चाहिँ त्यसलाई स्वीकृत गरेको छ त्यसैमा गर। रकमान्तरको निम्ति एउटा कानुनले चाहिँ सामान्य सीमाको चाहिँ छुट दिएको हुन्छ, यति प्रतिशतसम्म चाहिँ रकमान्तर गर भनेर चाहिँ। तर अब चाहिँ अस्वाभाविक ढङ्गको रकमान्तर, अस्वाभाविक ढङ्गको स्रोतान्तर गर्ने चाहिँ जुन पद्धति चाहिँ छ त्यो फिस्कल डिसिप्लिन चाहिँ होइन। यसले हामीलाई चाहिँ हाम्रो अर्थतन्त्र जोखिममा चाहिँ छ, इन्कम्पिटेन्ट हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ हो र यसलाई नेतृत्व गर्ने चाहिँ संरचना र नेतृत्व चाहिँ इन्कम्पिटेन्ट हो भन्ने चाहिँ देखाइराखेको चाहिँ।
हस्, उहाँ महेश आचार्य हुनुहुन्थ्यो, पूर्व अर्थमन्त्री, साह्रै मेधावी विद्यार्थी, मलाई एकदमै रेस्पेक्ट पनि लाग्ने। दुर्भाग्य अघिल्लो अन्तर्वार्तालाई हामीले व्यवस्थित गर्न सकेनौँ। म आज चाहिँ साथीहरूलाई यहीँबाट भन्छु, खबरदार यो अन्तर्वार्ता बिग्रेला। फेरि एकपल्ट यस्तै मेधावी एउटा प्रतिभा लिएर अर्को हप्ता हामी आउने नै छौँ। आज चाहिँ समयको पाबन्दीले भूमिका लामो छोटो पनि हामीले गर्न सकेनौँ। आज हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्, अर्को हप्ता फेरि भेटौँला। नमस्ते।